नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। प्रदेश नम्बर 2 मा संघिय समाजवादी फोरम नेतृत्वको सरकार छ। राजपाको समर्थन र संयुक्त सरकार रहेको छ। राजपा नेपाल र संयुक्त संघिय समाजवादी फोरमको जुन सरकारलाई तत्कालीन अवस्थामा पार्टी एकीकरण हुनुभन्दा अगाडि नेकपा एमाले लगायतका पार्टीहरूले समर्थन जनाएका थिए सरकारलाई। हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टीले आफूले सरकारलाई गरेको प्रदेश नम्बर 2 को सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। हामी आज यही विषयमा माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ संघिय समाजवादी फोरम नेपालका नेता तथा संघीय सांसद डाक्टर शिवजी यादव। यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मुलुक एउटा ट्र्याकमा गइसकेको अवस्थामा प्रदेश नम्बर 2 मा अहिले के संघीय सरकारको समेत नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीले समर्थन फिर्ता लिएको छ, किन होला?
अब यो फिर्ता चाहिँ हिजो चाहिँ बडा अपरझट परिस्थिति जुन 2 नम्बर प्रदेशमा उत्पन्न भयो, यो चाहिँ विडम्बनापूर्ण हो। यो चाहिँ नहुनुपर्ने परिस्थिति उत्पन्न भयो। किनभने यस्तो देशकै राजनीति सङ्लिँदै गइरहेको अवस्थामा र सबैको ध्यान अहिले केन्द्रीय 2 नम्बर प्रदेशमै भएकोले अहिलेको पछिल्लो समयको राजनीति सङ्घीयता गणतन्त्र आइसकेपछि राजनीतिको केन्द्रबिन्दु नै अहिले 2 नम्बर प्रदेश भएकोले त्यहाँ जुन किसिमको वातावरण र सहमतिको वातावरण बन्दै गएको थियो त्यसमा त्यो परिस्थिति उत्पन्न हुनु दुर्भाग्यपूर्ण हो। तर जस्तो सुकै त्यसमा हामीले नि कालो बादलमा चाँदीको घेरा भन्छ, त्यो चाहिँ हेर्नुपर्छ। त्यसलाई चाहिँ कसरी फेरि मिलाएर सहमति गरेर लाने। हिजो जुन चाहिँ केन्द्रमा सङ्घ यो एउटा जुन किसिमको व्यवस्थापिका संसदमा हिजो नीति तथा कार्यक्रम पास हुँदै गर्दा जुन किसिमको एउटा वातावरण बन्यो त्यसले फेरि त्यसलाई म्यानेज गर्न सक्ने क्षमता हाम्रो राजनीतिमा छ भन्ने खालको सन्देश दिएको छ। किनभनेदेखि यो चाहिँ इतिहासमा हिजो जुन भयो यहाँ व्यवस्थापिका संसदमा सर्वसम्मतबाट नीति र कार्यक्रम पास भयो। इभन काङ्ग्रेसले पनि सहमति जनाए, मन अब त्यसमा चाहिँ नि सर्वसम्मति नै भयो जनायो भनेपछि नि यो सकारात्मक कुरो हो।
मौन समर्थन जनायो
यस्तो बेलामा त्यहाँ जुन भयो त्यो चाहिँ एउटा ठाउँको भनौँ न त्यो एउटा घटना भयो, एउटा 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा भयो, त्यसलाई हामीले म्यानेज गर्नुपर्छ। त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अब त्यस कुरामा संवाद भइरहेको छ, त्यो चाहिँ समाधान होला।
भनेपछि समर्थन फिर्ता लिएकोमा तपाईँहरू फेरि अरू सम्भावनाको बारेमा प्रयासरत हुनुहुन्छ।
धेरै नै हामी चाहिँ
मैले समर्थन फिर्ता भएको खबर सुन्ने बित्तिकै त्यहाँका एकजना तपाईँकै पार्टीका मन्त्रीज्यूलाई फोन गरेको थिएँ। उहाँको भनाइ के थियो भने संघीय संसदमा राजपा र फोरमले संविधान संशोधन नहुने अवस्था भएपछि वा नेपाल कम्युनिस्ट पार्टीले संविधान संशोधन बेगर नै सरकारमा आउन वा समर्थनमा रहिरहन भनेपछि त्यो चित्त नबुझेर समर्थन फिर्ता लिने तयारी भइरहँदा उनीहरूले थाहा पाएर पहिला नै प्रदेश सरकारमा समर्थन आफूले फिर्ता लिएको हो भन्ने कुरा गर्नुभयो। यो सत्य हो?
होइन, यो चाहिँ सत्य होइन, यसमा चाहिँ सत्यता छैन,
त्यो तपाईँहरूको समर्थन लिने फिर्ता लिने कुनै तयारी थिएन।
थिएन, कुनै तयारी थिएन। त्यो हाम्रो त सरकार छ, हामीले समर्थन फिर्ता लिने कुरै भएन। र हाम्रो बिचमा चाहिँ नि त्यो भएर कुनै राजपा र हाम्रो बिचको चाहिँ त्यसमा फुट आएर कुनै किसिमले एउटाले समर्थन फिर्ता लिला भन्ने खालको कुनै त्यस्तो छँदा पनि छैन, हुँदा पनि हुँदैन। त्यो चाहिँ नि एक ढिक्का हामी रहिरहन्छौँ। त्यसले गर्दा त्यो लिएर यो पहिले लिएको भन्ने कुरा जुन छ नि त्यो बिल्कुलै होइन। उहाँहरूको चित्त दुखाइ के भनेदेखि एउटा दलीय हिसाबले प्रतिपक्षमा भएको अब ठुला दल हामी त्यहाँ थियौँ, त्यसपछिको राजपा थिए, राजपा पछि तेस्रो दल नेकपा एमाले थियो, चौथोमा काङ्ग्रेस र माओवादी केन्द्र भनौँ न थियो। यसरी भएको त्यसमा अब माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि त त्यसै पनि सबभन्दा ठुलो दल भइगयो। र अहिले त त्यसै ठुलो दल भए तापनि अस्ति जुन बेलामा प्रतिपक्षमा बस्नुपर्ने कुरोमा हामी सरकारमा ठुला दल हामी सरकारमा भयौँ, त्यसपछिका दलहरूमध्येको ठुलो दल हामी चाहिँ प्रतिपक्षको चाहिँ दावेदार हौँ, हामी चाहिँ प्रतिपक्ष मुख्य प्रतिपक्ष हुनुपर्छ भन्ने जुन दावा थियो त्यसमा चाहिँ व्यवस्थापिका भनौँ न प्रादेशिक व्यवस्थापिकामा सभामुखज्यूले काङ्ग्रेसलाई मान्यता दिनुभयो। काङ्ग्रेसलाई मान्यता के आधारमा दिनुभयो भनेदेखि हामीलाई नेकपा एमाले समर्थन जनाइसकेको, माओवादी केन्द्रले पनि समर्थन जनाइसकेको, विपक्षको भूमिका हालेकोले प्रमुख प्रतिपक्ष भनेको उही नै हो भनेर त्यो उहाँले मान्यता दिनुभयो।
कङ्ग्रेसले विपक्षमा मत हालेको
जहिले पनि व्यवस्थापिका संसद एउटा प्र्याक्टिसको आधारमा के भएको छ संसारमा त्यस हिसाबले चल्छ।
संसारको लोकतान्त्रिक र संसदीय व्यवस्था हेर्ने हो भने सेकेन्ड लार्जेस्ट पार्टी स्वाभाविक रूपमा प्रमुख प्रतिपक्ष नै रहन्छ नि।
अब यहाँले भनेको कुरो सही हो, रहन्छ, अभ्यास हो, तर अभ्यास फेरि
अभ्यास यो होइन, समर्थन भइसकेपछि प्रमुख प्रतिपक्ष बस्ने कि नबस्ने भन्ने अर्को कुरा रह्यो,
हो। समर्थन भइसकेपछि कुरा भन्दा पनि नि अब समर्थन भइसकेपछि एउटा मान्यता उहाँ यो चाहिँ प्रादेशिक सरकारको पहिलो सरकार हो, पहिलो व्यवस्थापिका संसद हो। पहिला हाम्रो प्रदेशको उसमा अनुभव थिएन, त त्यो चाहिँ अनुभव केन्द्रबाट लिनुपर्छ। केन्द्रको अनुभव लिने बेलामा के भयो भनेदेखि हामी चाहिँ भोट दिए पनि संविधान सभामा प्रतिपक्षमा बस्न चाहिँ पाएका थियौँ, भन्नलाई चाहिँ प्रतिपक्ष भन्ने गरिएकै थियो, तर प्रमुख प्रतिपक्षको भूमिकामा जहिले पनि भोट नदिएको दल चाहिँ प्रमुख प्रतिपक्षमा हुन्थ्यो संविधान सभामा। त्यसलाई एउटा नजिर बनाएर उहाँहरूले गरेको हुन सक्छ, तर प्रदेश भनेको त प्रदेश सरकारको यो पहिलो चाहिँ त्यहाँ आफ्नो एक्सपिरियन्स थियो, त्यसको आफ्नै किसिमको एउटा अहिले मूल्य मान्यता सबभन्दा ठुलो दल जो सरकारमा छैन त्यसलाई प्रमुख प्रतिपक्ष बना हुन्छ भन्ने खालको गरे पनि हुन्थ्यो। तर त्यो चाहिँ अधिकार सभामुखजीको निर्णय, त्यस हिसाबको संवैधानिक र उहाँहरूको जुन नियमावली छ त्यसको प्रावधान भएको हिसाबले उहाँले गर्नुभएको होला। अब त्यो उहाँमाथि डिपेन्ड हो, यसको जिम्मेवारी उहाँले लिनुपर्छ। यो परिस्थितिले त्यहाँको सरकारमा कुनै पनि किसिमको असर पर्न पर्दैन।
असर पर्दैन। 54 मत आवश्यक पर्छ, 56 मत छ भन्ने कुरा हो तपाईँहरूको, यो भनेको होइन हेड काउन्ट गर्दा।
54 हो हेड काउन्ट गर्दा अब हाम्रो चाहिँ 30, राजपाको 25, भनेपछि अब 30 20 50 55 र एउटा चाहिँ संघीय समाजवादी पार्टीको।
अब सङ्घीय संसदको उपस्थिति र समर्थनले पनि राजनीतिमा ठुलो अर्थ राख्छ प्रदेश सरकारमा। यहाँ हेर्ने हो भने राजपा भन्दा तपाईँहरू संघिय समाजवादी फोरम नेपाल कम्युनिस्ट पार्टीसँग प्रधानमन्त्रीज्यूसँगको अलिकति नजदिकी धेरै छ र नजिक आउनका लागि अलिकति बढी प्रयास भएको छ। दुवै पार्टीको संयुक्त छैन यता। भोलि तपाईँहरू अझ नजिक हुने र राजपा टाढा रहन जाने सम्भावना कति होला?
अब यहाँले भनेको कुरो जहिले पनि मानिसहरूको यो पार्टीहरूको यो सबै कुरा केलाउने कहाँबाट गर्छन् भने उत्पत्ति कहाँबाट हो, त्यो उत्पत्ति कहाँबाट भएको उसबाट केलाउँदाखेरि अब हाम्रो निश्चित रूपमा हाम्रो दलका नेता जुन हुनुहुन्छ उहाँ चाहिँ को अब पुरानो अब
उठ्नुहोस्।
त्यो पार्टीबाटै आएको हो, पहिला चाहिँ लेफ्ट ब्याकग्राउन्डकै हुनुहुन्छ, म पनि आफू लेफ्ट ब्याकग्राउन्डको हुँ। राजपाका नेताहरू धेरैजसो काङ्ग्रेस ब्याकग्राउन्डका थिए, तर मुद्दाको उठान जुन आन्दोलन बेला भयो त्यसले गर्दा उहाँहरू यस्ता किसिमका भनौँ न हाम्रो पार्टीको जन्म भयो र हाम्रो पार्टीको जन्म भइसकेपछि जुन किसिमको एउटा देशमा राजनीतिक परिस्थिति सृजना भयो त्यसले गर्दा एउटा हाम्रो पार्टीपछि राजपाको पनि जन्म भयो। राजपाको पनि जन्म भएपछि हाम्रो त चाहना के थियो भनेदेखि धेरै पार्टी नबनाऊ, थोरै पार्टी, धेरै पार्टीले कति यहाँ चाहिँ राजनीतिक अस्थिरता भयो त्यो सब त छँदै थियो, तर त्यस्तो भयो।
त्यति
त्यसले गर्दा त्यो कारणले गर्दाखेरि मानिसहरूले शङ्का गर्ने गर्छन्, तर त्यसको आधारमा वास्तविकता होइन।
आन्तरिक सम्बन्ध,
हाम्रो चाहिँ नि मुद्दाको आधारमा जोसँग बढी मुद्दा मिल्छ र जो चाहिँ देशको समस्या समाधान गर्नलाई अहिले बढी लचक छन्, त्यतापट्टि अग्रसर छन्, परिवर्तनकारी छन्, तिनीहरूसँग कुरो मिल्छ।
यसको मतलब नेपाल कम्युनिस्ट पार्टी र उसको नेतृत्वको सरकार मुलुकलाई अगाडि बढाउन अग्रसर देख्नु भएको हो।
बिल्कुल म चाहिँ नि अहिले जुन भइरहेको छ, अहिले देशमा जुन वातावरण उत्पन्न भएको छ र खास गरेर नेकपा एमाले र माओवादी केन्द्रको मिलनले नेकपा अन्डरलाइन जुन बनेको छ अहिले, यो चाहिँ अब त म भन्छु त्यो अन्डरलाइन पनि किन त्यसरी भन्नलाई मानिसहरूलाई गाह्रो पनि हुन्छ। त्यो के टेक्निकल कारणले हो, कुनै यदि पार्टी दर्ता हो र त्यसले गाह्रो हो भने त्यसलाई समेत गाभेर अब छातीठुलो अन्डरलाइन पनि हटाउनु पर्यो र नेकपा मात्रै बनाउनु पर्यो, त्यसले चाहिँ नि ठुलो सन्देश दिन्छ।
अन्डरलाइन पनि हटाउनु पर्यो।
संविधान जारी भइसकेपछिको समय निर्वाचन अगाडिसम्म निकै तनावपूर्ण रह्यो। तपाईँहरू पनि ठुल्ठुलो ब्यानर लिएर नाकासम्म पुग्नुभयो, सिंहदरबार वरिपरि घेराउ गर्नुभयो, संविधान पुनर्लेखनको कुरा तपाईँका पार्टी अध्यक्षले गर्नुभयो। परिस्थिति के देखियो भने संविधान आइसकेपछि र निर्वाचन अगाडि तपाईँहरू र तत्कालीन अवस्थाको नेकपा एमाले एकअर्काको बीचमा पानी पारावारको स्थिति थियो, संवाद पटक्कै भएको थिएन। तर परिस्थिति कहाँ बदलियो? संविधान अनुसार भएका तीनवटै निर्वाचनपछि कंग्रेससँगको नजदिकी भन्दा तपाईँहरूको एमालेसँगको नजदिकी बढ्यो पार्टी एकीकरण भन्दा अगाडि, र हिजो समर्थन फिर्ता लिँदा समेत कहीँ कतै आक्रामक बोली सुन्न पाएन। तपाईँहरूको संस्कार परिवर्तन भएको हो कि भित्री केही सम्भावनाहरू बढेको हो?
होइन, यहाँले जुन भन्नुभएको छ त्यो कुरो सत्य हो, तर अन्तिममा जुन शब्द प्रयोग गर्नुभयो संस्कार परिवर्तन भयो कि, यो अहिले सम्भावना चाहिँ
होइन, सडकमै किन आउने भन्ने कुरा बदल्नु पनि त राम्रो हो नि, डायलगतर्फ जानु पनि राम्रो हो नि।
होइन। बिल्कुल अब सडकमा आउनु आवश्यकता परे सडकमा पनि आइन्छ, तर परिस्थिति अहिले छैन। किनभने जनताले ताजा जनमत छ र जनताले म्यान्डेट दिएर पठाएको छ र यो म्यान्डेटको क्लियर कट संवाद छ, सहमतिमा जाऊ, सहमतिमा जाऊ, जसको रटान नेताहरूले दशकौंदेखि गरिरहेको थियो। म त भन्छु प्रजातान्त्रिक प्रक्रिया नेपालमा जुन सुरुवात भयो त्यतिखेरैदेखिको छिन्न भिन्न जुन शक्तिहरू थिए, पार्टीहरू चिराचिरा हुन्थे, त्यो सबै अहिले सबैको के थियो भनेदेखि पार्टीहरू नजिक हुन्। लेफ्टिस्ट पार्टीहरूमा सबभन्दा बढी विभाजन थियो। परिवर्तनका वाहक भनौँ न, परिवर्तनमा बढी चाहिँ इन्ट्रेस्ट राख्ने, रुचि राख्ने लेफ्टिस्ट पार्टीहरू नै थिए। त्यसमा चाहिँ बढी चिरा भएकोले समस्याहरू भइरहेको थियो। तर दुईटा संविधान सभाको जुन निचोडमा यो संविधान आयो र त्यहाँ जुन अधुरा अलिकति कुराहरू पनि रहे, जसलाई अहिले चाहिँ निर्क्योलमा पुर्याउनु पर्थ्यो, त्यसको लागि ताजा जनमतको आधारमा जुन अहिले 5वटा दलमा आएर जुन जनताले आयो, अब त्यो 5वटा अबबाट 4 आयो।
अब चारवटा
तर यो 4 पनि म 4वटा दल भन्दिनँ, खास गरेर 3 पक्ष हो। राज अब हामी जानुभन्दा पनि हामी पक्ष संघिय समाजवादी फोरम र राजपाको एउटा चाहिँ गठबन्धन, काङ्ग्रेसको आफ्नो एउटा पक्ष र लेफ्टिस्टको आफ्नो पक्ष, भनेपछि 3वटा पक्ष, प्रजातान्त्रिक, समाजवादी र लेफ्टिस्ट, यो 3वटा पक्ष चाहिँ अहिले छन्।
तपाईँहरू पनि जानुहुन्छ।
यो 3वटा पक्षको सहमतिको सबभन्दा हिजो जुन किसिमले देखियो नीति तथा कार्यक्रममा समर्थन, यसले पनि ठुलो सन्देश दिएको छ। त्यसले गर्दा अब चाहिँ देशलाई देश काँचुली फेर्नुपर्ने अवस्थामा आयो, फेर्नुपर्छ। यसरी चाहिँ नि लामो समयसम्म देश रहिरहन सक्दैन।
हिजो संसदमा प्रधानमन्त्रीज्यूले आफ्नो कुरा जवाफ दिइराख्दाखेरि सबैले ध्यान दिएर सुनेको पनि देख्न पाइयो र त्यसपछि के पनि देखियो भने विगतमा साना साना कुरामा हप्तौंसम्म संसद अवरुद्ध गर्ने चरित्र थियो संसदभित्र, पार्टीहरूकै यदि आफू अनुकूल भएन भने। बाहिर नीति तथा कार्यक्रमको चर्को विरोध गर्यो नेपाली कङ्ग्रेसले, तर हिजो पास भइरहँदा मौन बसिदियो। हिजो सरकारको समर्थन 2 नम्बरमा फिर्ता लिइरहँदा तपाईँहरूले कहीँ कतै तितो बोल्नु भएन। यसको सन्देश के हो?
अब यसको सन्देश त के भनेदेखि त्यही मैले अघि नै जुन भने नि, सहमतिको एउटा चाहिँ लागि अगाडि अग्रसर सबै दल भएका छन्। सहमतिका वातावरण बनुन्, त्यो चाहिँ दलभन्दा पनि बढी जनताले चाहेको छ।
जनताको प्रेसर पनि महसुस भएको हो।
जनताको प्रेसर छ। जनताको प्रेसरले दलभित्र नि आफ्ना स्वार्थ, दलीय स्वार्थहरू होलान्, त्यसमा आफू चाहिँ नि भागबन्डा पाउला भन्ने खालको नि एक खालको चरित्र जुन बसेको त दलीय थियो, त्यो दलभन्दा माथि उठ है, दलीय स्वार्थभन्दा माथि उठ है दलहरू भनेर नि जुन किसिमले धेरै दललाई पाखा लगाएर थोरै दलमा ल्यायो, त्यो जनताको प्रेसरले गर्दाखेरि सहमतिको वातावरणमा को जो बाधक बन्छ त्यसलाई चाहिँ नि 5 वर्षपछि पनि नि फेरि जनताले छोड्नेवाला छैन। त्यो चाहिँ नि एउटा आत्मबोध भएर दल चाहिँ यसरी अगाडि सरिरहेको छ। यो सकारात्मक कुरो हो।
यसले चाहिँ राम्रै सन्देश दिन्छ।
अर्को अनुभव गर्न सकिने, प्रत्यक्ष अनुभव गर्न सकिने कुरा के भने विगतमा मधेसवादी दल, जसै तपाईँले भन्नुभयो वर्तमान अवस्थामा रहेको संघिय समाजवादी फोरम या उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीबाट जसरी चिरा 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 हुँदै थुप्रै पार्टीमा मधेसवादी दलहरू विभाजित भए र धेरैजसो आरोप लागेको भनेको मन्त्री बन्नलाई समेत पार्टी फुटाए भन्ने कुरा हो र कहीँ न कहीँ सत्य पनि थियो, देखिएको पनि हो। तर 70 साल यता हेर्ने हो भने मधेसवादी दलहरूले एकतामा बढी जोड दिए र सरकारमा कम सहभागिता जनाए। तपाईँहरू सबैभन्दा बढी सरकारमा जाने, काम नगर्ने, फेरि आन्दोलन गर्ने आरोप खेपिराख्नु भएको थियो। अहिले पनि सरकारमा जान लोभ देखाउनु भएन, यो पनि जनताको दबाब हो।
यो चाहिँ जनताको दबाब भन्दा पनि त्यतिखेर यहाँले जुन भन्नुभयो, हामी सत्तामा त्यतिखेर पनि साँच्ची भन्नुहुन्छ भनेदेखि यो कुर्सी मोह र सत्ता मोहको लागि गएको होइन, सहमतिको लागि गएको हो।
हैन? तपाईँ डाक्टर
अब यहाँले जुन भन्नुभयो यी सब कुरो नि मैले भने, अब यी सब कुरो को संवैधानिक एउटा त्यो जुन मूल्य मान्यता छ नि, उहाँले एउटा आफ्नो मनमा पोलेको लागेको कुरो जसबाट हामी जसलाई समाधान गर्न सारा देशले लागेको छ, संविधान संशोधन गरौँ, त्यो कुरो उहाँको मुखारबिन्दुबाट आउँदाखेरि यसमा चाहिँ कति कुराहरू भए। तर मैले जुन कुरा भने, कुनै पनि समस्या यदि त्यो देशबाट भएको छ भनेदेखि त्यसको समाधानको लागि दिने जिम्मा त्यो देश टु देश, केन्द्र सरकार टु केन्द्र सरकारको हो, त्यो संवैधानिक बाध्यता हो।
त्यो हो, चाहेको भए आग्रह गर्न सक्थ्यो, तपाईँले बचाउ गर्नु तपाईँको आफ्नो धर्म पनि हो।
त्यसले गर्दा त्यो आग्रह हामीले नि मार्फत केन्द्र मार्फत नै गर्नुपर्छ। यस्ता किसिमको लोकल प्रब्लम
हुन त म विवादमा जोड्न चाहन्न तपाईँलाई, तर केन्द्र सरकारले नै गर्नु पर्थ्यो भन्नेमा संविधानको पीडा छ हामीलाई भनेर भन्न हुने, नदीले बगाउने डुबानको पीडा छ भनेर भन्न नहुने त पनि त थिएन, हैन?
होइन। यहाँले भन्नुभएको कुरो नदी
त्यति पनि त थिएन भन्ने कुरा मात्रै हो।
अब समय थोरै हुन्छ, अब संवादमा मुख्य कुरा जुन छ त्यो पहिला आउँछ, त्यसले गर्दा नि हुनसक्छ सायद समय बढी भएको भए यी सब कुराहरू पनि हुन्थ्यो होला, समय अभाव होला, त्यसले गर्दा हुन सकेन।
त्यसले योभन्दा बढी बोल्न मिल्ला नमिल्ला अलग कुरा हो, तर समय कुन कुरालाई प्राथमिकता दिने भन्ने संविधान हाम्रो संसदले संशोधन गर्छ, तर बग्ने कुरा उसको चाबी कन्ट्रोल भयो भने, उसको चाबीमा हाम्रो पनि साझेदारी वा हाम्रो पनि हिस्सा रह्यो भने कन्ट्रोल हुन्छ।
तर
कुरा यो छ, प्राथमिकता त्यो थियो।
होइन, यसमा
अब केन्द्र सरकारसँगको समर्थनका विषयमा तपाईँहरूको आगामी छलफलको तयारी के भइसकेको छ? हिजो प्रदेश सरकारलाई दिएको समर्थन लिइसकेपछिको कदम के चाल्नुहुन्छ अब?
अब हिजो पनि एक राउन्ड वार्ता भएको हो शीर्षस्थ नेताहरूको बिचमा, हिजै भएको वार्ता सकारात्मकै छ।
हिजै भयो
र त्यसको सबभन्दा ठुलो चाहिँ बेस के भनेदेखि हिजो जुन किसिमले नीति तथा कार्यक्रममा एउटा सहमतिको वातावरण बन्यो, त्यसमा प्रधानमन्त्रीजीले आफ्नो पोडियमबाट त्यहाँबाट उहाँले सम्बोधन पनि गर्नुभयो। नागरिकताको जुन समस्या छ त्यसमा पनि अब यो अङ्गीकृतले जुन नागरिकता अङ्गीकृतका छोराछोरी वंशजको त्यो पाउनुपर्ने त्यो पनि हामी गर्छौँ, त्यो संशोधन गर्छौँ, संविधान संशोधन हुन्छ भन्ने खालको प्रतिबद्धता जाहेर गरेपछि एक किसिमको वातावरण बनेको छ।
अनि अब विरोध गर्ने तुक तपाईँले देख्नु भएको छैन।
अब त्यसपछि अब हिजोको उसमा त रहँदै रहेन, त्यहाँ चाहिँ त्यही भएर समर्थन आफ्नो के भन्छ समर्थन भन्दा पनि त्यो संशोधन जुन थियो त्यो संशोधन फिर्ता लिएर जब उहाँ गर्छु भनिसकेपछि संशोधन फिर्ता लिएर हामीले समर्थन गर्यौँ। र अब अगाडि मूल जुन समस्या छ संविधान संशोधनको, त्यतापट्टि केन्द्रित हुनलाई सहमतिको वातावरण बनाउनलाई उहाँहरूको दुई दल नेकपा माओवादी र एमालेको मिलनको कुरा जुन थियो त्यसपछि त्यसमा केन्द्रित भएर त्यसलाई पहिला गरौँ, त्यसपछि बृहत एउटा चाहिँ सहमतिको वातावरण बनाऊ र हामीलाई पनि सरकारमा ल्याउँ, संविधान संशोधन गरौँ। दुई तिहाईले चाहिँ अगाडि संविधान संशोधन हुन्छ, एउटै सरकार पनि दुई तिहाई भएपछि एक किसिमले गर्न सक्यो भनेपछि त्यो वातावरण बनाउनलाई उहाँहरू जुन अग्रसर हुनुहुन्थ्यो र जुन बिन्दुमा गएर अड्केको थियो त्यहाँबाट हिजो फेरि संवाद सुरु भएको छ। त्यो संवादलाई प्रदेशको त्यसले जुन समर्थन फिर्ता छ त्यसले बाधा अडचन गर्दैन। हालाकि त्यसलाई एउटा लोकल हिसाबले हेर्दाखेरि र सतही हिसाबले हेर्दाखेरि झस्काउन चाहिँ झस्काएको छ
सद्भाव खलबलिएको हो कि भन्ने गराएको छ।
हो, तर अलि गहिराईमा नेताहरू गहिराईमा पुगेर सोध्छन्, त्यही भएर चाहिँ नेता हुन्छ। सबैले त्यो कुरो बुझ्न त्यति नजिकबाट बुझ्न सक्ने भए त हुने थिएन।
अब जुन
त्यसले गर्दा नेताहरूले त्यो गहिराई बुझेर हिजोबाट संवाद सुरु गर्नुभएको छ, आज फेरि पनि बस्छन्, आज फेरि पनि वार्ता हुन्छ र म विश्वस्त छु निकट भविष्यमै यो वातावरण बनेर एउटा सहमति बन्छ र पूर्व सहमति एक किसिमको जुन हाम्रो बनेको छ लिखित सहमति भएपछि हस्ताक्षर हुन्छ र सरकारमा हामी जान्छौँ।
सरकारमा जाने समेत तयारी भइराखेको छ। तर संविधान संशोधनकै बारेमा के जोडे भने संविधान आइसकेपछिको अवस्थामा जसरी तपाईँहरूले कुरा उठाउनु भएको थियो, जसरी त्यस संविधान संशोधनका सबै बुँदा ठिक छैनन् भनेर एमाले अडान लिएको थियो, चुनावपछि के देख्यो भने अङ्गीकृतलाई प्रमुख कार्यकारी समेत बनाउनु हुन्न भन्ने त तपाईँका अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, मधेसवादीभित्र पनि त्यो मत थियो, उहाँको
यसमा चाहिँ नि
फरक मत थियो,
थियो। अब यसमा चाहिँ अङ्गीकृतलाई नेपाली नागरिक भइसकेपछि नेपालीले बनाउनु पर्छ भन्ने थियो, तर अङ्गीकृतलाई नि बनाउनु हुँदैन भन्ने कुरोमा अहिलेसम्म नि हामी पनि नि वंशजकोलाई नेपाली नागरिक भएपछि वंशज त्यो अङ्गीकृतको छोराछोरी पाउँछ, त्यो पाइसकेपछि त्यो छोराछोरी चाहिँ नि त्यसो बन्छ।
पाउँछ बन्छ, त्यो संसारभरि नियम छ नि, नेपालमा मात्रै लडाइँ।
हो हो।
त्यस कारणले तपाईँको मधेसवादी दलभित्र नि फरक थियो, मत पनि थियो, माग पनि फरक थियो, चुनावमा मत पनि फरक पाउनुभयो, एक नम्बर पार्टी बन्यो दुई नम्बरमा। अलिकति कुरा जोड्न खोजे र एमाले भनेको कुरा पुरै गलत होइन रहेछ भन्ने कुरा कङ्ग्रेसभन्दा तपाईँहरूलाई समर्थन गरेको कङ्ग्रेसभन्दा अगाडि एमालेलाई जनताले बनाए पठाए होइन, तेस्रो नम्बरमा एमाले आयो मधेसमा भनेपछि अब संविधान संशोधनको अवस्थाको स्वरूप तपाईँहरूका मागको स्वरूप परिवर्तन होला,
अब माग परिवर्तन भन्दा पनि यहाँले जुन लचकता दुईतिरबाट भयो, अब जनताले दिए।
लचकता भनौँ न,
एकातिर उहाँहरूमा के दम्ब थियो भनेदेखि सङ्घीयता लागू नै हुँदैन, जनताले स्वीकार गरे, त्यत्रो प्रतिशत जनता 70 भन्दा बढी प्रतिशत जनता मत हाले, यो सङ्घीयतालाई लागू गर्नले हाले, त्यसले गर्दा उहाँहरूले पनि बुझ्नुभयो र 6वटा प्रदेशमा संजोगले उहाँहरूकै जित भयो।
बुझ्नुभयो,
र आज अनि अहिले आएर के भयो भनेदेखि त्यो प्रदेश सरकार जब निर्माण भइसकेपछि त्यो त उहाँहरूकै दलको सरकार हो, त्यो दलको सरकारहरू जुन प्रादेशिक सरकार छ उनीहरू हो, यो त चाहिने रहेछ, यसले अधिकार पाउनुपर्छ भनेपछि सङ्घीयताको मर्म र भावना छ, जस अनुसार चेन अफ कमान्ड केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह हुनुपर्थ्यो, तर एक पाइला अगाडि नै सरेर जे होस् हामीले संसारमा एउटा नयाँ अनुभव दिइरहेका छौँ, स्थानीय सरकार पनि बनाएका छौँ, तीन तहको सरकारै बनेका छौँ।
हामीले पनि बुझ्यौँ भन्ने
भनेपछि तिनैको बिचको चेन अफ कमान्ड जुन छ त्यो एउटा राष्ट्रले, सबल राष्ट्रले आफ्नो त्यो प्रशासनिक सबै थोक सञ्चालन गर्नलाई, राज्य सत्ता सञ्चालन गर्नलाई त्यो गर्नुपर्ने, त्यतापट्टि उहाँहरूले पनि जोड दिन थाल्नु भएको छ। अब प्रदेशले अधिकार पाउनुपर्छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। भनेपछि लचकता दुवैतिरबाट छ, यतापट्टि जोडौँ, सहमतिको वातावरण ढोका खोलौँ, सहमति गरौँ, संविधान संशोधन गरौँ। एक पाइला अगाडि सरिसकेपछि फेरि पनि अगाडि के छ हामी हेर्छौँ नि। जहिले पनि तपाईँ हेर्नुहुन्छ, जति माथि तल्ला जानुहुन्छ भ्यू त्यतिकै तपाईँले फरक देख्नुहुन्छ, होराइजन त्यतिकै ठुलो हुन्छ। त्यसैले गर्दाखेरि संविधान संशोधन ठिक छ, एकैचोटि फड्को मारेर हामी माथि जान सक्दैनौँ, तर गर्दै जाउँ, स्टेप बाई स्टेप गरौँ, सुरुवात गरौँ, राम्रो हुन्छ।
सुरुवात गर्छौँ।
सङ्घीयता जुन हामीले ल्याएका छौँ यसले काँचुली देश फेर्छ।
हिजो प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको थियो कि मैले रेल ल्याउँछु, बिजुली उत्पादन गर्छु, मेरो घरमा सोलर जोड्छु भने त होइन, देशभरि उज्यालो गर्छु भन्यो, धेरै साथीको चित्त दुख्यो, पत्याएन भनेर। तपाईँहरू कति संघिय समाजवादी फोरमले कति पत्याएको छ कि रेल आउँछ, बिजुली आउँछ देशभरि भन्ने कुरामा?
अब हेर्नुहोस्, अब यहाँले बडा सही कुरो गर्नुभयो। बाई प्रोफेसन पहिला म इन्जिनियरिङ प्रोफेसनकै मान्छे हो, म सिभिल इन्जिनियरिङमा पिएचडी गरेको मान्छे। बाटै मेरो त स्पेसलाइजेसनै बाटो हो,
निर्माण
बाटो निर्माण भन्दा पनि अझ त्यसभित्र त म चाहिँ नि रोड कन्स्ट्रक्सन भनेपछि रोड रेलवे कन्स्ट्रक्सन त्यो नजिकको हो।
टेपमा हो, के छ पोसिबिलिटी?
पोसिबिलिटी छ, नभएको होइन, तर हामीमा चाहिँ नि एउटा दृढ शक्ति हुनु पर्यो।
हामी आँट हुनु पर्यो, गर्ने कि नगर्ने, किन छैन?
आँट हुनु पर्यो।
हामी जस्तै भूगोलमा हामीभन्दा त बढी ठुलो भूभाग छ नि, हामीले ल्याउनु पर्ने जुन रेलको त्यो ठाउँ छ त्योभन्दा धेरै हजारौँ किलोमिटर बढी उनीहरूको भूभागमा छैन, उनीहरूले गर्न सकेका छन्। तर हामी चाहिँ त्यति गर्न सक्दैनौँ। कारण के भनेदेखि आर्थिक अवस्था, आर्थिक अवस्थाले गर्दा हामी चाहिँ नसक्ने हो। प्राविधिक पक्षले अहिले संसारमा एक ग्रहबाट अर्को ग्रहमा जाने त्यो भइसकेको र केही दशकमा पैसा हुने मान्छे अन्तै पनि नि आफ्नो ठाउँ स्पेसमा चाहिँ सुरक्षित गर्न सक्ने पुगिसकेको उसमा के यहाँ हामी यो जब एउटा रेल ल्याउन सक्दैनौँ।
एक पहाडबाट अर्को पहाडमा जान के ठुलो सुरक्षित गर्न
तर घाँटी इच्छा शक्ति हुनु पर्यो र क्षमता हुनु पर्यो।
इच्छा।
इच्छा शक्ति मात्रै भएर पुग्दैन, क्षमता पनि हुनु पर्यो, त्यो चाहिँ चाहियो। तर अहिले चाहिँ हौवा पिटाएर भारतले चीनतिरबाट रेल नआओस् भनेर चाहिरहेको छ। त्यसले गर्दा हामी चाहिँ नि हाम्रो लागि भारत विरोधी, भारत चाहिँ नि हाम्रो विकास नचाहेको, चीन चाहिँ ल्याउन खोजेको, भारतले ल्याउन नदिएको, यी सब चाहिँ हौवा पिटाएर हामी चाहिँ नि सबभन्दा पहिला घाँटी हेरी हाड निल्नुपर्छ। त्यसले गर्दा यो सब कुरो विशुद्ध आफ्नो आन्तरिक आर्थिक क्षमतामाथि डिपेन्ड गर्छ र आत्मशक्ति। त्यसले गर्दा यो विकास गरौँ। यदि जुन किसिमले हामीले अहिले अब सहमतिको वातावरण अगाडि बढाउँदैछौँ र हिजो नीति र कार्यक्रम जसै सर्वसम्मतले हामी त्यो गऱ्यौँ, बजेट आउँछ, त्यो बजेटलाई नि सदुपयोग, सबभन्दा ठुलो समस्या हाम्रो देशमा त्यो बजेटको चाहिँ व्यवस्थापन र त्यसको खर्च नै हो। त्यो चाहिँ हामीले गर्न सकेलो हाम्रो चाहिँ नि आर्थिक वृद्धि दर घट्दै गएको हो। यसमा हामी केन्द्रित हुँदै गएपछि त्यो हुन्छ, सम्भव छ।
तपाईँ व्यक्तिगत रूपमा र तपाईँको पार्टी चीनसँगको सम्बन्ध कस्तो होस् भन्ने चाहनुहुन्छ? धेरैले के आशंका गर्छन् भने मधेसवादी दलहरू भारतसँगको सम्बन्ध अझ मजबुत होस्, चीनसँग बिग्रिन त नबिग्रियोस् तर चीनले रेल नल्याओस् नेपालमा भन्ने, या चीनको प्रभाव, चीनप्रतिको मोह नेपालमा नबढोस् भन्ने चाहन्छन् भन्ने आरोप यदा कदा लाग्छ तपाईँहरूलाई? आरोप जे लागे पनि तपाईँहरूले सोच्ने कुरा के हो?
हेर्नुहोस्, यहाँ एउटा कुरो चाहिँ भ्रम मैले अघि नै पनि भने, भ्रम चाहिँ चिर्नुपर्छ। हाम्रो लागि दुईटै छिमेकी बराबर हुन्, तर फरक कहाँ छ भनेदेखि भौगोलिक कारणले जुन किसिमको सामाजिक र सांस्कृतिक नजिकता भारतसँग छ, त्यो कुरालाई लिएर हामीले नि चीन टाढा र भारत नजिक भन्ने गरेका छौँ।
सामाजिक पनि
वास्तविकता राज्य र सत्ता सञ्चालनमा त्यो हुँदैन,
त्यो सामाजिक सम्बन्ध हो। कूटनीतिक सम्बन्धमा कुनै पनि दूरीको अर्थ रहँदैन।
रहँदैन।
नेपालको सम्बन्ध भोलि कुनै संसारकै शक्तिशाली अमेरिकासँग धेरै नजिक हुन सक्छ यदि नेपालमा अमेरिकाले त्यो सम्बन्ध कायम गर्न ठिक सम्झ्यो भने। त पहाड समुद्रहरूले छेक्छ।
अब यहाँले भन्नुभएको त्यो चाहिँ नि हुन सक्छ, नजिकको सम्बन्ध हुन सक्छ, तर छिमेकी भन्ने कुरो जुन छ नि, छिमेकीको सम्बन्ध
त्यो सामाजिक कुरा हो, बढी सद्भाव राख्ने भन्ने कुरा
होइन, बढी सद्भाव। यहाँले फेरि यहाँ दुईटै छिमेकीको बिच छिमेकी यहाँले भनेको कुरो त्यो सम्बन्ध हुन सक्छ, बाहिरसँग पनि राम्रो र छिमेकीसँग नि त्यस्तो, तर छिमेकीसँगको फेरि आफ्नै किसिमको स्पेसिफिक सम्बन्ध रहन्छ।
रहन्छ, रहनुपर्छ। म तपाईँलाई के जोडौँ भने
त्यसले गर्दा मैले भन्न खोजेको दुईटा देशको तुलना गर्दाखेरि दुईटै हाम्रा छिमेकी हुन्, दुईटै छिमेकीसँगको व्यवहार हाम्रो उत्तिकै महत्त्वपूर्ण छ। अहिलेको समयमा दुईटै छिमेकी मध्ये हामी मात्रै नभइकन उनीहरू आपसमा पनि छिमेकी छन्।
छन्
भारत र चीन पनि नि सीमा जोडिएका छिमेकी छन्।
सीमा जोडिएका राष्ट्र हुन्।
त्यसले गर्दा त्यो चाहिँ हाम्रो लागि अझ बढी प्लस पोइन्ट हो, त्यो चाहिँ सकारात्मक कुरो हो। किनभने त्यो छिमेकीले बाध्यता के गर्छ भनेदेखि नि त्यो छिमेकीको रिलेसन बाँकी राख्नुपर्छ।
हो,
त्यसले गर्दा हामीलाई त्यो प्लस भएकोले हामी यो दुईटैलाई समदूरीको सिद्धान्तमा अगाडि बढाउनु पर्छ।
राजनीतिका लागि जे जस्तो एजेन्डा बोके पनि, जे जस्तो नारा लगाए पनि काठमाडौँ र दिल्लीमा पनि विवाह हुन्छ। बिहार र 2 नम्बर प्रदेशमा मात्रै हुँदैन, बिहार र जनकपुरमा सप्तरीमा मात्रै हुँदैन, 7 नम्बर प्रदेश र उत्तराखण्डमा पनि बिहे हुन्छ, हैन?
तर 2 नम्बर प्रदेशका छोरीहरू भारतमा बिहे, बिहारमा बिहे गरेर जाँदाखेरि पनि त त्यही चाहन्छन् होला नि, बलियो नेपालका छोरी भएर जान चाहन्छन् होला नि। बिहारले दिएकै प्रोजेक्टमा माइती बनोस् या नेपाल बनोस्, एक स्टेप तलै हो, माग्ने नै हो देश भनेर भनिराखोस्, सुन्न परोस् भन्ने त चाहन्नन् होला नि, होइन?
यहाँले एकदम सही कुरो भन्नुभयो।
अनि त्यसो हो भने त भारतसँगको विश्वास र सहयोगको भन्दा धेरै अपेक्षा केन्द्र सरकार काठमाडौँसँग राख्नु पर्यो र काठमाडौँ बलियो नभइकन, यानि कि नेपाल बलियो नभइकन बिहारमा बसेका नेपाली चेलीहरू पनि खुसी हुँदैनन्।
अब यहाँले जुन भन्नुहुन्छ हाम्रो पनि र सबै जनताको, आम जनताको पनि नि चाहना त्यही छन्। त्यसले गर्दा प्रदेश बन्दैमा त्यो प्रदेशको हाम्रो 2 नम्बरको बिहारसँग नि नजिकी र केन्द्रसँग हाम्रो नेपालसँग नि नजिकी हुँदैन भने नि यो सोचाइ गलत हो, गलत हो।
गलत हो,
नेपाल त्यो बोर्डरमा बसेको, बिहारको बोर्डरमा बसेको नेपाली जुन छ त्यो नेपाल, उसलाई पनि पीडा नि केन्द्र भनेको काठमाडौँ नेपाल, यहाँ जतिखेर नेपालको झन्डा हेर्छन् उसलाई माया यही झन्डाको चन्द्र सूर्यकै लाग्छ, त्यो तिरङ्गाको लाग्दैन।
उसलाई पीडा थाहा हुन्छ। अब यो आशंका गर्न छोड्नु पर्यो।
एकदमै सबभन्दा समस्या भनेको हो एकदमै।
पीडा हुन्छ होइन आशंका गर्दा। एउटा त सीमामा हेपिएर पनि बस्नु पर्यो, अर्को फेरि आशंका हुन्छ कि यिनीहरू भारतलाई माया गर्छन् भन्ने,
अब
त्यो दोहोरो पीडा हो।
भारतलाई माया गर्छन्,
धेरै माया, माया मात्रै होइन।
पीडा चाहिँ नि, पीडा चाहिँ हो, तर त्यो पीडाको मैले भनिहालेँ नि, त्यो हिसाबले अहिले हाम्रो आफ्नो बिचको जुन छ नि त्यसले गर्दा मात्रै त्यो पीडा भएको हो। यो समस्या समाधान भएपछि यो सब पीडा हटेर जान्छ। हामी चाहिँ समृद्ध भएपछि यो सबै समस्या समाधान हुन्छ, यसमा कुनै दुई मत छैन।
अब यत्रो ठुलो परिवर्तन तपाईँकै कुरा हेर्ने हो भने आन्दोलनभन्दा वार्तामा धेरै जोड दिन थालिसके नेपालका राजनीतिक दलहरू, फुटभन्दा जुटमा जोड दिन थालिसके। यस अर्थमा हेर्ने हो भने अब एउटा कुरा, मधेसवादी दलबाट माथि उठ्दै हुन त राष्ट्रिय जनता पार्टी भनेर नामकै अगाडि राष्ट्र राखेको छ, तर क्षेत्रीयताको कुरा भन्दा राष्ट्रियता मधेसको नेताले पहाडको पनि कुरा उठाइदिने कुरा र पहाडमा गएर चुनाव जित्ने वातावरण कहिले बन्छ?
अब एकदम सबभन्दा चुरो कुरो तपाईँले भन्नुभयो, त्यो वातावरण म पनि चाहन्छु। म जनकपुर महोत्तरीको एउटा गाउँको छोरो, म भोलि काठमाडौँबाट जित्न सकौँ, म भोलि दोलखाबाट जित्न सकौँ, रामेछापबाट जित्न सकौँ, डडेलधुराबाट जहाँबाट पनि जित्न सकौँ। मधेसमा त्यो समस्या त छैन नि, समस्या त यो पहाडमै छ नि।
छ
भनेपछि र मधेसी नेतामा पनि छैन। मधेसी नेताले राजपा, यहाँले जुन भन्नुभयो नि, राजपाले पनि अब राष्ट्रिय जनता पार्टी राखे, नामै राखे, सङ्गठनमा उहाँहरूको हामीभन्दा अलिकति कमजोर होला, तर पहिला उहाँहरूको दलको पनि पहाडमा नभएको होइन, तर त्योभन्दा बढी त्यतैपट्टिको आरोप लान्छना लगाए पनि हाम्रो त संघिय समाजवादी फोरमको त मुख्य एजेन्डा नै त्यो पुरै हिमाल पहाड तराई सबै ठाउँमा एकै खालको थियो र हाम्रो त्यो किसिमको सङ्गठन पनि बनिसकेको छ।
नामै राष्ट्रिय क्षेत्रीयता हटायो,
त्यसले गर्दा हाम्रो तर्फबाट त कहीँ कमी कमजोरी छैन नि। यो कमी कमजोरी त अहिलेसम्म सत्ता सञ्चालन गरेका यी ठुला दलहरू जुन छन्, जसले पटक पटक भन्ने गरेका छन्, यी चाहिँ मधेसवादी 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 भनेर गलत चिजलाई पनि भन्ने गरिएको छ। विज्ञानले चाहिँ प्रमाणित गरेको छ, मानव मानस पटलमा गलत कुरोलाई पनि धेरैचोटि भनेपछि त्यो सही साबित हुन्छ। त्यही सिद्धान्तको आधारमा भनेर उहाँहरूले चाहिँ जुन किसिमले मधेसवादी मधेसवादी भनिराख्नु भएको छ, यो शब्द छोड्नु पर्यो।
बस भनिराख्नु पर्यो,
र हामी सबै राष्ट्रवादी, सबै राष्ट्रको लागि नेपाली, नेपालको चाहिँ नि भलो चाहने पार्टी हो। त्यसले गर्दा सबैले एक अर्का पार्टीले पार्टीको नाम लिएर उच्चारण गर्ने, सबैले चाहिँ नि वाद यदि कुनै छ भनेदेखि प्रजातन्त्रवादी छ, कम्युनिस्ट छन् अथवा समाजवादी छ, यो वादी भनौँ, तर मधेसवादी र पहाडवादी यहाँ कोही पनि छैन। यो चिज नेपालवादी हुनु पर्यो।
नेपालवादी हुनु पर्यो।
र यो चिज मेरो आग्रह छ, सुरुवात मिडियाहरूले पनि गरिरहनु पर्यो। र मिडियाबाट म आज तपाईँलाई म अनुरोध गर्छु, तपाईँबाटै सुरुवात होस्। अब कम्तीमा नि तपाईँले एउटा प्रण गर्नुहोस्, वादी भन्दाखेरि त्यसरी भन्ने समाजवादी अथवा प्रजातन्त्रवादी, मधेसवादी अथवा पहाडवादी नभनौँ।
मैले त भनेको पनि छैन, जोडे तपाईँलाई।
होइन, यस्तो होइन।
यस्तो चाहिँ भन्ने गरिन्छ।
अर्को कुरा फेरि के जोड्न खोजेँ भने तपाईँको पार्टीको नामको सुरुवातमा नै सङ्घीय छ, संघिय समाजवादी फोरम नेपाल छ। सङ्घीयको मतलब त सङ्घीयतामा ज्यादा जोड दिएको कारणले पनि राख्नु भएको होला होइन? र सङ्घीयतामा गइसकेपछि थोडा बहुत धेरै चिन्ता गर्ने भनेको प्रदेश नम्बर 2 को नेतृत्व पनि तपाईँहरूले गर्ने अवसर पाउनुभयो सरकारको नेतृत्व भनेपछि। अब विगतमा राज्यले दिएन, राज्यले हेप्यो वा विभेदमा पार्यो भन्ने कुराको जुन एउटा पीडा थियो, अब आफै सरकारको नेतृत्वकर्ता भएपछि चुनौती पनि के रहेछन्, सम्भावना पनि के रहेछन् र अवसर पायो भने आफ्नो चाहेको काम मुलुकका लागि गर्न सक्ने रहेछौँ भन्ने कुरा त प्रमाणित गर्नुपर्ने दायित्व कति बोध गर्नुभएको छ? अवसर पाउनुभयो, अब परीक्षा तपाईँहरूमा पनि आयो,
एकदमै अवसर पाएका छौँ, तर त्यो अवसरको सदुपयोग गर्नलाई मैले भने नि त्यसको लागि जुन्नुपर्ने विधि र विधान सरकारको निर्माण भयो, कुर्सी भयो, तर राज्य एउटा सञ्चालन गर्नलाई त्यसका जुन कडीहरू हुन्छन्, त्यस विधि विधान हुन्छन्, कानुन हुन्छन्, त्यसका चाहिँ नि सत्ता सञ्चालनका कडी जुन हुन्छन्, यी सब कुराहरू हुनु पर्यो।
विधि विधान कानुन।
अहिले तपाईँले कुरो सुन्नु नै भएको होला, मुख्यमन्त्रीज्यूको कुरो त्यहाँ चाहिँ प्रदेशमा त्यहाँका पुलिस र प्रशासनले सुन्दैनन्। त्यहाँका सिडिओ, त्यो जिल्ला, उहाँको प्रदेशको जिल्लाहरूको सिडिओहरू जुन छन् त्यसले केन्द्रकै गृह मन्त्रालयको कुरो सुन्छन् र उसै मार्फत सञ्चालन हुन्छ। भनेदेखि यहाँले भने जस्तो नि अहिले जनतालाई नि झुक्क्याएर सबै थोक पायो, अब यो सबै जे गल्ती हुन्छ त्यो त्यहीँबाट हुन्छ भनेर नि दोष त्यतापट्टि थुपार्नुभन्दा पनि पहिला यो सच्याउनु पर्यो।
तपाईँले भनेको कुरा पनि, तपाईँले भनेको कुरा कर्मचारी समायोजन, कर्मचारी परिपूर्तिको विषय, नियम ऐन नबनेको विषय होला, तर सम्पूर्ण काम यसमा मात्रै रोकिएको त होइन।
र
जस्तो कि यदि यो व्यवस्था लागू हुन्छ भने सातवटै प्रदेशमा होला, तर अरू प्रदेश अगाडि बढेर तपाईँको प्रदेश यी यी बहाना देखाएर बढेन भने नियम कानुन र सुरक्षा त सबै प्रदेशका लागि एकै भइराखेको होला नि।
होइन, यहाँले जुन बढेन भनेदेखि नियम कानुन र सुरक्षा त्यो सबै एक भन्दा यसलाई चाहिँ हामीले विगतबाट जोड्नुपर्छ र यसलाई चाहिँ विगतको निरन्तरता सम्झिनुपर्छ। यसमा चाहिँ त्यो प्रदेश सक्षम भयो र 2 नम्बर सक्षम भएर असक्षम भएर भयो भनेर मान्नुहुन्न। यो भनेको त्यो चाहिँ जुन चेन्ज हुनुपर्ने सङ्घीयतामा केन्द्रको अधिकार प्रदेशमा जानुपर्ने, प्रदेशले आफै गर्न सक्ने कुरो त्यो सब चाहिँ नि मा चाहिँ फरक नआएकोले त्यस्तो होला। त्यसले गर्दाखेरि त्यो चाहिँ उपलब्धि यदि 6 नम्बर प्रदेश अथवा 5 नम्बर प्रदेशमा भयो र 2 नम्बरमा भएन भने त्यो 6 सक्षम भयो 2 भएर भनेर होइन कि त्यो विभेद जारी छ, त्यसैको प्रभाव अहिले हो र सरकार, प्रदेश सरकार फङ्सनल भएका छैनन् भन्ने बुझ्नुपर्छ। म चाहिँ नि त्यो हिसाबले चाहिँ 2 नम्बर असफल र 6 नम्बर सफल भन्दिनँ, त्यो चाहिँ केन्द्र असफल हुन्छ। अहिलेको 2 नम्बरको असफलता पनि केन्द्रको असफलता हो, सफलता पनि केन्द्रको सफलता हो। त्यसले गर्दा नि त्यो हिसाबले बुझ्नुपर्छ।
सबै केन्द्रमा नै निहित रहने र जवाफदेही केन्द्र मात्रै हुने भइदिएको भए फेरि संघीयताकै कुरा किन गर्नुभएको, फेरि प्रदेश सरकार नै किन चाहियो भनेको, स्थानीय तह किन चाहियो, तीन तीन सरकार किन थिए आवश्यक थियो मुलुकमा?
होइन, बिल्कुलै यहाँले भनेको कुरा हामी त्यही त भन्छौँ, त्यो कुरो जुन हुनुपर्थ्यो त्यसको कडी चाहिँ जोड्न सकिएको छैन। अहिले चाहिँ नि हामीले स्केल्टन भन्छ नि, एउटा कुनै मूर्ति बनाउनलाई जसरी एउटा बाँसका त्यो खडा गरिन्छ, तर मूर्ति त तब बन्छ जब सबै थोक त्यसमा भरिन्छ, रङ्गरोगन हुन्छ, सबै थोक हुन्छ, प्राण प्रतिष्ठा हुन्छ। त्यो चाहिँ नि भएको छैन, स्केल्टन बनेको छ। त्यो स्केल्टनलाई हामीले अब चाहिँ नि लिपपोत गरेर माटो हालेर रङरोगन गरेर त्यसलाई पुरा गर्नु छ र त्यसलाई प्राण प्रतिष्ठा गरेर त्यसलाई चाहिँ नि हामीले अगाडि बढाउनु पर्नेछ। त्यो काम बाँकी छ, त्यसैमा हामी लागेका छौँ। संविधान संशोधन गरौँ, प्रदेश सरकारलाई मजबुत बनाऊ र प्रदेश सरकारले अधिकार दिउँ, गर्न दिउँ। हामी बच्चालाई प्रकृतिले जहिले पनि सबैलाई क्षमता दिएको छ, तर घटी र बढी कहाँ भनेदेखि हामीले नि आफ्नो बच्चालाई किन मधेसका बच्चा पौडी खेल्न सक्छन् तर पहाडका सक्दैनन्? त्यहाँ पोखरी पानीको डुबान भए ठाउँमा उसलाई बाध्यता त्यो पौडी खेल्न थालेपछि आफै त्यसमा क्षमता विकास हुन्छ। त्यस्तै अहिले प्रदेश सरकारलाई नि छोड्नु पर्यो, अधिकार दिनु पर्यो, प्रदेशलाई स्थानीयसँग जोड दिनु पर्यो, त्यसले त्यसको पनि चेन अफ कमान्ड राखोस् ताकि चाहिँ एउटा अराजकता खालको त्यो फिल त्यो नहोस्।
यो सब जोडेर सञ्चालन सही मानेमा सरकार जुन छ, स्थानीय सरकार र प्रदेश सरकार सरकारको रूपमा सञ्चालन हुन दिनु पर्यो। खालि त्यहाँ मन्त्री बनाएर र गाउँपालिकाको अध्यक्ष बनाएर मात्रै चाहिँ, त्यो प्रमुख बनाएर मात्रै चाहिँ नि यो सरकार प्राप्त हो भनेर भन्नु भएन। विकास निर्माणका कुरा संविधानमा हामीले लेख्यौँ, योजना अब कसले बनाउने, गाउँको योजना त गाउँले बनाउन पाउनु पर्यो नि, प्रदेशको योजना प्रदेशले बनाउन पाउनु पर्यो नि। तर संविधानमा लेख्यो अब योजना सबै उसले गर्छ। तर अहिले पनि दुर्भाग्य फेरि क्याबिनेटले निर्णय गरेर योजना सबै केन्द्रबाटै बन्नुपर्ने, केन्द्रले नै गर्ने भनेपछि कहाँ त्यो सङ्घीयताको चाहिँ छनक आयो, कहाँ सङ्घीयता लागू भयो भनेपछि ल ठिक छ, समय अहिले अझ त्यहाँसम्म जानलाई यो अहिले यो वर्षको बजेट व्यवस्थापनको लागि हतारो भयो, यहीँबाट गरौँ भन्ने छ भनेदेखि अरू कडी जुन छ त्यो त संशोधन गरेर जोड्दै जानु पर्यो नि। हो, त्यतैपट्टि गम्भीर भएकोले र त्यो हाम्रो काँधमा बढी जिम्मेवारी भएकोले सङ्घीयताको हामीले त्यसरी महसुस गरेका छौँ। यसका मुख्य स्टेक होल्डर त सबै हौँ हामी, तर संवाहक हामी हौँ। हामीले ल्याएका, हामी गर्वका साथ भन्न सक्छौँ सङ्घीयता हाम्रो मुद्दा थियो, हामीले ल्याएका हौँ। गणतन्त्र माओवादी केन्द्रको होला उहाँहरूको पनि, तर सङ्घीयता भन्नुहुन्छ भने त्यसको चाहिँ नि संवाहक हामी नै हौँ, संघिय समाजवादी फोरम नै हो।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद कार्कीजी, यहाँले पनि केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो संघिय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादव। माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।